ओम नमो भगवते वासुदेवाय नमः। भगवानको भजन बिना कोही नि तर्दैन, भगवानको भजन बिना कोही नि तर्दैन। व्रत गर्नु एकादशी अरू पर्दैन, भगवानको भजन बिना कोही नि तर्दैन। व्रत बस्नु एकादशी अरू पर्दैन, व्रत गर्नु एकादशी अरू पर्दैन। बोलिए एकादशी महारानी की जय हो, आमल एकादशी उत्सव की जय हो। परम समादरणीय अनि वन्दनीय श्रद्धालु भक्तवृन्दहरू, फाल्गुन शुक्ल पक्षको एकादशी जसको नाम रहेको छ आमलकी एकादशीको व्रत उपासना गर्नाले के कस्ता पुण्यहरूलाई आर्जन गर्न सकिने गर्दछ। जो एउटा शिकारी व्यक्तिले पनि आमलकी एकादशीको व्रत गरेर उसले जीवनमा हरेक आर्जन गरेका हरेक पापहरूबाट निवृत्ति भएर भगवानसँगै सदैव रमण गरिएको यो दिव्य अनि पावन कथालाई तपाईहरूको समक्ष ल्याएर म उपस्थित भइसकेको छु। जुन कथा श्रवण गर्नाले अथवा वाचन गर्नाले, श्रवण गर्नाले अनेक प्रकारका दुःख कष्टहरूबाट पनि निवृत्ति प्राप्ति हुन्छ भन्ने शास्त्रोक्त नियम अनि वचनहरू रहेको छ। त्यसै कारणले गर्दा यो म व्रतलाई ध्यान दिएर अवश्यमेव श्रवण गर्नुहोला भन्दै म कथालाई अगाडि बढाउन चाहन्छु। जुन मान्दाताले नारदजीसँग बिन्ती गर्नुभएको जुन कथा रहेको छ, म माथि दया गरेर फाल्गुन शुक्ल पक्षको जुन एकादशी पर्दछ त्यसको महिमा आज्ञा गर्नुहोस् भनेर बताइसकेपछि सबै प्राणीहरूको ठुला ठुला पापहरूलाई नाश गर्ने यो प्रसंग वशिष्ठ गुरुले आज्ञा भएको यदि तपाईँ सुन्नुहुन्छ भने म सारा जगतलाई मोक्ष दिने आमलकी नाम गरेको एकादशीको पुण्य कथालाई म सुनाउन चाहन्छु भनेर बिन्ती गर्नुहुन्छ। कुनै एउटा ठाउँहरूमा वैदेशी नाम गरेको एउटा नगर थियो र त्यो नगरहरूमा श्रेष्ठ मानदाता त्यो नगर सधैँ वेद ध्याइने ले सुन्दर थियो। त्यस सहरमा कुकर्म गर्ने तथा नास्तिक कोही पनि थिएनन्। त्यस नगरमा सोमवंशी शशबिन्दु नाम गरेका अत्यन्त प्रसिद्ध राजा भएका थिए भन्ने पनि प्रख्यात रहेको छ। त्यसैको वंशमा सत्यप्रतिज्ञा धर्मात्मा चैत्ररथ नाम गरेका राजा पनि थिए र ती राजा शास्त्रमा अति नै पारङ्गत थिए। धर्म जान्ने उनको पृथ्वीमा शासन थियो र त्यहाँका जनता विष्णुका भक्त पनि थिए भने कोही भने भगवान शंकरजीको उपासना गर्दथे। विशेष गरेर शुक्ल पक्ष र कृष्ण पक्षको एकादशीमा कसैले पनि अन्न जलहरू पान नगरेर भगवानको पूजन गर्दथे, अर्चन गर्दथे। त्यस्तै प्रकारले हरेक दिनपछि रात बित्दै बित्दै फाल्गुन शुक्ल पक्षको आमलकी नामले पुकारिने पुण्यले भरिपूर्ण द्वादशी बित्दै एकादशी पर्न गयो। त्यस एकादशीमा ठुलो फल पाउनेछ भन्ने विचार ती सबै भएर ती सबै नदीहरूमा स्नान गर्न गएका थिए। त्यसपछि रातमा त सबैजना जागरण गर्न बसेका थिए र त्यस्तै भोकले अति नै व्याकुल भएका एक व्यधाले त्यहाँ आमलकी नाम व्रतको जागरण गरी जनताहरू बसेका थिए। त्यहाँ पूर्ण कलश स्थापना गरी पूजा गरेका थिए। यता त्यो शक्तिशाली राजा पनि त्यहाँ पुगेका थिए। त्यस आमलाको रुख मुनि ती जनताहरूले पूजा गरेर अर्घ दिन लागेका बेलामा साह्रै नै भोकाएको त्यो बेदा पनि त्यहीँ थुचुक्क बस्न गयो। के हो यो आज यस्तो भन्ने अत्यन्तै आश्चर्यचकित भयो अनि उनले सिँगारिएको कलश देखो र साह्रै चकित परेर त्यहाँ बस्न पुग्यो। हे धात्री, हे अमला, तिमी ब्रह्मस्वरूप हौ, भगवान रामचन्द्रबाट पूजिएकी हौ, हाम्रो प्रदक्षिणा स्वीकार गर्नु अवश्य पनि अर्घ दिएका थिए। अब त्यो व्यधा भोग र व्यस्तता थकाइले व्याकुल भएको थियो, पीडाले पिल्सिरहेको थियो र त्यो धर्मबाट तिरस्कृत भएको थियो। त्यो सबै नै त्यसले देखो र रातमा त्यही बस्यो अनि त्यहाँ एकादशी महात्म्यको कथा पनि सुन्यो। जब विष्णु भगवानको कथा सुन्यो, त्यस्तो झिलिमिली बत्ती पूजा कथा कीर्तन सुन्दा त हेर्दा चकित भएको उसले जागामा जागाकै जागा त्यो रात बितायो।
त्यसपछि जो जनहरू एकादशीको दिन त्यहाँ आएका थिए ती सबै बिहान भएपछि आफ्नो नगरतिर गए। तब त्यसलाई दिशा विदिशाको पनि ज्ञान पनि कुनै पनि थिएन। त्यो बाक्लो वनमा के गर्दै भन्दै पुरपुरोमा हात लाएर टुप्लुक्क बस्यो र मनमा विचार गर्न लाग्यो, आज के भएको हो? भोकले साह्रै थाकेको, भोक प्यासले अति नै व्याकुल भएको त्यसै बसेको थियो। त्यसैमा समयमा पर्वतका गुफाहरूमा बस्ने म्लेच्छा समूहमा देखा परे। हे मान्दाता, यसरी यो एकादशीको व्रत तथा भगवान ऋषिकेशको पूजा गरेर पूजा देखेर ती पापीहरू सबै नै नाश भएका थिए। अनि यता शत्रुहरूको आक्रमण गर्न लागेर वैश्य रीति आज्ञा गरे, हे मान्दाता, हो आमलकी नामको एकादशीको पूजाको प्रभाव अति नै उत्तम रहेको छ। त्यसपछि ती राजा माथि ती म्लेच्छाहरू भन्न लागे, हाम्रा पूर्वजहरू शत्रु यसलाई मार मार भन्न थाले, यसले हाम्रा सबै भाइ छोरा नाति सबैलाई मारिदियो। अब आज यसको पनि कतिलाई त गाउँबाट निकाली पनि गरिदियो। यही भनेर ती सबै राजाहरू मार्न तम्सिए। सबैका हातमा धारिला हतियार थिए। धनुषमा चढाएका बाणहरूले सुसज्जित ती शत्रु समूहले चारैतिरबाट घेरेका थिए। मान्दाता राजन अनि तिनीहरूले ती राजालाई अनेक हतियार र बाणले प्रहार गरे, तर ती बाणको उनलाई छुँदै छोएन। ती शस्त्रहरू आफै नष्ट भएर म्लेच्छ पनि मरे समानका भएर लड्खँदै त्यहाँबाट अलप भए अथवा भागेर गए। राजाका शत्रुहरू अलिकति पनि अगाडि आउन सकेनन्। सबैका शस्त्रहरू कच्याङ कुचुङ भए। जुन शत्रु मार्न भनेर आएका थिए ती सबै निन्याउरो भए। त्यसै समयमा नै राजाको शरीरबाट प्रत्येक अङ्ग प्रत्यङ्गको शोभायमान भयो र त्यसै समयमा राम्रा राम्रा गहनाले सजिएकी एउटी सुन्दर प्रकट भइन्, सुन्दरी स्त्री प्रकट भइन्। झाकी झाकाउ भएकी ती सुन्दरीलाई राजाले आफ्नो सामुन्यमा देखे। अनि ती सुन्दरी एकदम रिसले चुर चुर परेर ती राजाका शत्रुमाथि आक्रमण गर्न हातमा चक्र लिएर दौडिन्। त्यतिखेर ती कस्ती भएकी थिइन् भने मानौ दोस्रो यमराज जस्तै भएकी थिइन्। ती लुटाइ गर्ने म्लेच्छाहरूमाथि जाइ लागिन्। त्यसै बखतमा राजाले देखे कि सारा शत्रु मारेका। अनि ती राजाले भन्न लागे, यो आज मेरो शत्रु कसले मारेको हो? राजा यस्तो सोच्दै त्यसै बेला उनको शरीरबाट वाणी निक्ल्यो अर्थात् आकाशवाणी भयो, यस्तो कर्म गर्न केशव भगवान भन्दा अरू दोस्रो कोही छैन। अब यस्तो वाणी राजाले सुनायो। तब चकित हुँदै थिए, यसरी मेरा शत्रुहरूलाई सखा पारिदिने भगवान नारायणलाई मेरो सादरपूर्वक अथवा श्रद्धापूर्वक सदा सर्वदा दण्डवत प्रणाम छ अथवा नमस्कार छ। राजाका शत्रुहरू एक पाइला पनि चल्न सकेनन्, आफू उभिएको ठाउँमा खडा भइरहे। हो अवश्य हरायो। जो शत्रुहरू तिनीहरूलाई मार्न आएका थिए ती सबै निन्याउरा भए। त्यसै समयमा ती राजाको शरीरमा आनन्द आयो। राजा अति नै खुसी भए, किनभने शत्रुहरू मारेको हुनाले अगाडि उनले देखे दिव्य शरीर उनकी सुन्दरी उभिरहेकी थिइन्। ती स्त्रीले राम्रा राम्रा माला र वस्त्र लगाइरहेकी थिइन्। क्रोधले आँखी भौँ टेढिएका थिएन। उनका दुवै आँखाबाट आगाका झिल्का र मुखबाट आगो जस्तो क्रोध निस्किरहेको थियो। दोस्रो काल रात्रि जस्तै रिसाएकी ती स्त्री हातमा चक्र चम्काउँदै जाई लागेकी छन्दी क्रोधले दारा किटकिटाउँदै ती म्लेच्छाहरू माथि जागी लागिन्। धारिलो हतियार लिएर ती म्लेच्छ जातिमाथि झप्पा झप झम्टन पुगिन्। अनि म्लेच्छाहरू पनि दुखी भएर चिन्ता गर्न थाले। ती लुटाहा कर्म गर्ने म्लेच्छाहरूलाई तिनले जब मारिदिने, त्यसपछि राजा बेहोसबाट ब्युझिने र अद्भुत आश्चर्य देखे। ती मारिएका म्लेच्छाहरूलाई देखेर ती राजा अब अत्यन्तै रमाएर सोच्न लागे कि यहाँ मेरा अत्यन्त बेरी म्लेच्छाहरू कसले मारिदियो? हाम्रो हित गर्न चाहने कसले यस्तो महान कार्य गर्यो? राजा यस्तो सोच्दै थिए। त्यसै बेला शरीरबाट पनि बोल अथवा आकाशवाणी पूर्ण भयो। आश्चर्य मान्दै टोलाइरहेका त्यो राजालाई देखेर त्यो आकाशवाणी भन्यो, केशव भगवान बाहेक अरू को यस्तो कर्म गर्न।